नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी फाइलम प्लाटीहेल्मिन्थ्सका बारेमा चर्चा गर्नेछौँ। ओके, सो प्लाटीहेल्मिन्थ्स भन्नाले के हुन्छ, यो हाम्रो एक्चुअली तेस्रो फाइलम छ। सो हामी यसका बारेमा यहाँ चर्चा गरौँ। The phylum Platyhelminthes includes the animals with flat and soft body. So यहाँ फेरि एउटा पोइन्ट प्लाटीहेल्मिन्थ्सको नाममै छ। प्लाटी भन्दाखेरि त नामले अलि बुझिन्छ पनि कि फ्ल्याट भन्ने कुरा केही छ यो। हेल्मिन्थ्स भन्दाखेरि यो हाम्रो वर्म हुन्छ। सो प्लाटीहेल्मिन्थ्स भन्दाखेरि हामी सिम्पली बुझ्न सक्छौँ कि they are flat worms, हैन। सो यो हाम्रो एउटा पोइन्ट भयो कि their body is flat, नाममै एउटा पोइन्ट हाम्रो आइसक्यो। Okay, so their body is flat with soft body, यहाँ हामी हेर्न सक्छौँ। भने the animals of this group are most commonly known as flat worms. Flat worms हामी यहाँ भर्खर एनालाइज गरेर पत्ता लगायौँ, यहाँ हाम्रो पोइन्टमा पनि छ। They are usually parasites, a few of them are free living commensals. So यहाँ हामी बुझ्न सक्छौँ कि most of them, like most of the platyhelminths are parasites. तिनीहरू प्यारासाइट हुन्छन्। यसको मिनिङ छ कि तिनीहरू आफ्नो होस्टमाथि बाँच्छन्, होस्टलाई खाएर बाँच्छन्। ओके, होस्टको केही लाइक टिस्युजहरू खाएर बाँच्छन् होला। ओके, सो त्यो हाम्रो प्यारासाइट्स भयो, होस्टमाथि बाँच्ने। Few of them are free living. Free living भन्दाखेरि तिनीहरू लाइक कुनै पनि होस्टमा न लाइक डिपेन्ड भएर आफै फ्रिली बाँच्छन्, आफै खाना आफै खोज्छन्, आफै खान्छन्। भने कमेन्सल्स भन्दाखेरि लाइक तिनीहरू एउटा होस्टमाथि त बाँचेका हुन्छन्, तर तिनीहरूले होस्टको बडीबाट केही खाएका हुँदैनन्। होस्टको चारैतिर एभाइलेबल जुन फुड हुन्छ त्यसमा खाएका हुन्छन्, त्यो सेयर गरेका हुन्छन्। सो कमेन्सल्स भन्नाले हामी त्यो बुझ्छौँ। ओके, भने the general characteristics of platyhelminths are given below. पहिलो पोइन्ट नै हामीले भन्छ कि their body is unsegmented or pseudo segmented, bilaterally symmetrical and dorsoventrally flattened like a leaf. So यहाँ हामीले भन्नुपर्दा तिनीहरूको बडी अनसेगमेन्टेड हुन्छ, तिनीहरूको बडीमा कुनै पनि सेगमेन्ट हुँदैन। ओके, स्युडो सेगमेन्टेडको मिनिङ भयो कि तिनीहरूको बडी लाग्छ बाहिरबाट कि सेगमेन्टेड छ, तर इन्टर्नली सेगमेन्टेड हुँदैन। हामी इक्जाम्पलकै रूपमा हेर्छौँ भने हामी यहाँ टेप वर्म हेर्न सक्छौँ। टेप वर्मको बडी लागिरहेको छ कि सेगमेन्टेड छ, तर यो हुँदैन, त्यसलाई हामी सुडो सेगमेन्टेड भन्छौँ। भने bilaterally symmetrical and dorsoventrally flattened. Bilaterally सिमेट्रिकलको meaning भयो कि यहाँ यसरी हामी यसको बडीमा हेरौँ कि यो एउटा मिरर जस्तो हामी यसरी दुई टुक्रामा काट्न सक्छौँ, यसलाई लाइक दुईवटा सेम टुक्रामा काट्न सक्छौँ, यसलाई हामी बाइल्याटरली सिमेट्रिकल भन्छौँ। भने डर्सोभेन्ट्रली फ्ल्याटेन्डको मिनिङ भयो कि सिम्पली यिनीहरू लाइक फ्ल्याट हुन्छन्। ओके, डर्सल पार्ट भने हाम्रो बडीमा हामी हेर्छौँ भने हाम्रो अगाडिपट्टिको भाग छ भने भेन्ट्रल पार्ट भन्दाखेरि हामी आफ्नो पछाडिपट्टिको भागलाई भन्छौँ, लाइक हाम्रो ब्याकबोनको भागलाई। सो डर्सो भेन्ट्रली फ्ल्याटेन्ड भन्दाखेरि तिनीहरू पुरा च्यापिएको जस्तो यिनीहरू फ्ल्याट हुन्छन्। हामी हेर्न सक्छौँ कि यहाँ लिभर फ्लुक पनि फ्ल्याट छ, टेप वर्म पनि फ्ल्याट छ, भने यहाँ प्लेनेरिया पनि हाम्रो फ्ल्याट छ। ओके, भने सेकेन्ड पोइन्ट छ हाम्रो their body is provided with hooks for attachments with host and suckers for the absorption of blood from the host. So यी सबैको बडीमा वा मुखमा हेरौँ, यहाँ हाम्रो केही हुक्सहरू हुन्छन् जस कारणले वा जसको मद्दतले यिनीहरू आफ्नो होस्टसँग अट्याच गर्न सक्छन् र त्यहाँबाट लाइक ब्लड नै हाम्रो एब्जर्ब गर्न सक्छन् वा चुस्न सक्छन्, भने अझै पनि डिफ्रेन्ट लाइक हाम्रो भन्छौँ प्रोटिन्सहरू सक गर्न सक्छन्। ओके, भने हाम्रो थर्ड पोइन्ट छ they have mouth but no anus, that is alimentary canal is incomplete. So तिनीहरूसँग मुख त हुन्छ तर एनस हुँदैन। सो लाइक यिनीहरूको एलिमेन्ट्री क्यानाल जुन हुन्छ, जुन हाम्रो मुखदेखि लिएर एनससम्मको पाथ छ, त्यो कम्प्लिट भएन किनभने यहाँ एनस नै प्रेजेन्ट हुँदैन। ओके, भने they are triploblastic animals, that is their body consists of three germ layers. So तिनीहरूको बडीमा हामी बुझ्छौँ कि तिनीहरूको स्किन थ्री लेयर्समा हुन्छ, लाइक तिनीहरूको एक्टोडर्म पनि हुन्छ, मेजोडर्म पनि हुन्छ, इन्डोडर्म पनि हुन्छ। हाम्रो बडीमा पनि लाइक हाम्रो स्किन पनि ट्रिप्लोब्लास्टिक हुन्छ, हामी पनि ट्रिप्लोब्लास्टिक एनिमल्सहरू छौँ, हाम्रो पनि तिनवटा लेयर हुन्छ स्किनमा भन्ने कुरा बुझौँ हामी। ओके, भने हाम्रो लास्ट पोइन्ट छ यहाँ they are hermaphrodites as their body contains both male and female reproductive organs. हर्माफ्रोडाइटको meaning भयो कि तिनीहरूको बडीमा लाइक दुवै सेक्सुअल अर्गन्सहरू प्रेजेन्ट हुन्छन्। सो तिनीहरूको बडीमा लाइक मेल अर्गन्सहरू पनि हुन्छन्, मेल रिप्रोडक्टिभ अर्गन्सहरू, भने फिमेल रिप्रोडक्टिभ अर्गन्सहरू प्रेजेन्ट हुन्छन्। ओके, सो यी थिए पाँचवटा क्यारेक्टरिस्टिक्स। अब इक्जाम्पल हेर्नु पर्दा हामी यहाँ लिभर फ्लुक देख्न सक्छौँ आफ्नो पहिलो इमेजमा, टेप वर्म देख्न सक्छौँ आफ्नो दोस्रो इमेजमा र प्लेनेरिया हाम्रो तेस्रो इमेजमा। र यहाँ लिभर फ्लुक र टेप वर्म प्यारासाइटिक हुन्छन् भने प्लेनेरिया हाम्रो फ्री लिभिङ एनिमल हुन्छ। ओके, यसरी हामीले यहाँ प्लाटीहेल्मिन्थ्स वा फ्ल्याट वर्म्सका बारेमा चर्चा गऱ्यौँ, जसको एउटा पोइन्ट हामी सिम्पली याद गर्न सक्छौँ कि their body is flat. अर्को हाम्रो पोइन्ट याद गर्न सकिन्छ कि they are mostly parasitic and some of them are free living. So दुईवटा पोइन्ट हाम्रो यसरी नै कम्प्लिट हुन्छ। तेस्रो पोइन्ट पनि हामीलाई चाहियो भने धेरै सिम्पल पोइन्ट छ कि they have mouth but no anus. यसरी हामीले यहाँ प्लाटीहेल्मिन्थ्स फाइलमका बारेमा चर्चा गऱ्यौँ, जुन कि हाम्रो तेस्रो फाइलम छ। भने चौथो फाइलम हुन्छ हाम्रो निमाटहेल्मिन्थस, जसलाई हामी एस्केल्मिन्थस पनि भन्छौँ, र यसका बारेमा हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ।